यति भनेर म बाटो लागेँ। सडकभन्दा तल अर्को घर देखियो। अब जोगीलाई घर देखियो कि पुगिहाल्यो। अलि धेरै मागेर राखेपछि भोलि भिक्षा नमागे पनि पुग्यो। घर अगाडि पुगे, अलोक निरञ्जन। अलि पाका व्यक्ति निस्किए, गोरो वर्ण, हल्का फुलेका तर टक्क काटछाँट गरेका जुङ्गा। शरीर तन्दुरुस्त देखिन्थ्यो। भिक्षा लिएर आए। मैले भिक्षा लिँदै भने, कल्याणमस्तु। आशीर्वाद दिनुहोस् बाबाजी, बुढाले भने। पहिलो सुख स्वस्थ काया। हजुरको उमेरभन्दा निकै स्वस्थ देखिनुहुन्छ। सधैँ स्वस्थ रहनुहोस्। भोले बाबाको आशीर्वाद। हामीले बजारको औषधि खाएका छैनौँ, बुढाले हौसिँदै भने। म पल्लो घर जाँदै थिएँ। बाबाजीको घर कहाँ हो? उनले पनि सोधे। बाबाको घर हुँदैन, मेरो उत्तर थियो। हो नि, भोले बाबाको घर हुँदैन, हजुर भोलेको भक्त, बुढाले भने। अर्को घरको आँगनमा पुगिसकेको थिएँ। भिक्षा माग्नै लागेको थिएँ। त्यो घरका मानिसहरू छैनन्। छोरा मान्छे विदेश गए, बुहारी काठमाडौँ गइन्। म सडकमा निक्लेँ र अगाडि बढेँ। पाइला गन्दै रहेँ, सोच्दै गएँ, मेरो देश कस्तो थियो, कस्तो बनाए। म देशलाई कति योगदान दिउँला भनेको जोगी बनाए। कि जोगी बन्न पर्यो, कि राजनीतिज्ञ, कि सरकारी जागिर, कि एनजिओ, तुम जियो हम जियो। मैले सरकारी पनि खाएँ, एनजिओको रहर पनि पुरा भयो, निजीमा पनि थोरै काम गरेँ। अब झुट बोलेर राजनीति गर्नभन्दा जोगी सजिलो, यही रोजे। सडकसँगै जोडिएको नयाँ घर बन्दै रहेछ। नजिकै एउटा झुपडी थियो। ठूलो महल हो या झुपडी, भिक्षाका लागि सबै समान थिए। अलोक निरञ्जन। अब त म पाको भइसके, धेरै अनुभव बटुलिसके। एकजना बुढी आमै आइन्। के दिनुपर्छ? मेरी आमा जस्तै आमा मेरै अगाडि थिइन्। मैले जे दिए पनि हुन्छ भने। म सजिलो जोगी थिएँ। चामल मात्रै भए हुन्छ? हुन्छ आमा। चामल थालमा राखेर ल्याइन्। मैले झोला थापेँ। कल्याण मस्तु भन्दै दुई चार दाना चामल फर्काइदिएँ। तिहारमा देउसी भैलो खेल्दा सिकेको थिएँ, दाना दिएको चामलबाट केही सिरी फर्काउने। फेरि एकजना जोगीले पनि त्यस्तै गरेको देखेको थिएँ, नत्र सह जान्छ, सिरी जान्छ। अब सिजन खुल्यो, माग्ने कति हो कति आउँछन्। गफाडीको ग्याङमध्ये एउटाले भन्यो, यत्रा हात छन्, पाखुरा छन्, काम गरेर खाए हुँदैन थियो, अल्छी साला। अर्कोले मैले नसुन्ने गरी भन्यो। त्यो कुरा सिधै मेरो मनमा लाग्यो। के के न वैराग्य चलेको, महात्मा, साधु, महाराज, भोलेको भक्त, स्वामी, बाबा के के न भएँ भनेको थिएँ। त्यति मात्र होइन, यस्तो साहस सबैले गर्दैनन् भनेको। अझ समाजको कल्याण गर्न, कुल सुधार्न जोगी बनेको स्वागत गर्लान्, शास्त्रका कुरा सोध्लान्, अनुभव सोध्लान्, राम्रो खाना, सफा बास अफर गर्लान् भनेको। समाज धेरै चेन्ज भइसकेछ। म सानो छँदा साधुलाई सम्मान गर्थे। गाउँका मान्छे काम छोडेर साधुका कुरा सुन्न जम्मा हुन्थे। त्यही देखेर त त्यतिखेरै जोगी बन्ने रहर पलाएको। माग्ने भिखारी पनि भन्दा रहेछन्। नमिठो लाग्यो। यस्तो त एक मनले पनि सोचेको थिएन। मन थोरै दुख्यो। मिठो नमिठो जे होस् पचाउन हिँडेको मान्छे बाटो लागे। यो पनि प्रभुकै लीला सम्झँदै बाटो लागे। उसको वचन उसैलाई फिर्ता गरे। सडकै सडक, माथितिर घना जङ्गल, तल नदी सुसाइरहेको, पारीतिर चट्ट मिलेको बाक्लो गाउँ, सबैजसो घर पाताले छाएका, रङ्गीचङ्गी पाता। साँच्ची विकास त हुँदैछ। कतै पक्की घर पनि थिए। ठाउँ हाम्रोभन्दा अलि विकसित हो। जिल्ला हिमाली हो। मानिसहरू असल लाग्छन् मलाई यहाँका। त्यसैले पनि यही ठाउँ रोजेको थिएँ। एउटा पसल देखियो। छेउमा चारजना मानिस थिए। एकजनाले बोरामा कोइला भर्दै थिए। मैले भिक्षा मागे। घरमा कोही छैनन्, पछाडिबाट आवाज आयो। म फर्किएँ। बाबाजीको घर कहाँ हो? उसको बोलाइमा हेपाह भाव थियो। मैले उसलाई हेरेँ। रक्सी पिएको रहेछ। आफ्नै टाउको धानिरहेको थिएन। जोगीको कुनै घर हुँदैन। मैले मेरो कुरा पुरा हुन नपाउँदै अर्कोले भन्यो, हुन्छ हुन्छ, सबै हुन्छ। मैले देखेको छु, यी बाबाहरू ठग पनि हुन्छन्। उसले अलि धेरै जानेको रहेछ। परिवार, छोराछोरी सबै हुन्छन्, मागेर पालेका हुन्छन्।
यसका पनि कतै होलान्। मलाई धेरै थाहा छ, उसले आफ्नो साथीलाई भन्यो। मैले नम्र हुँदै भने, जोगीहरू पनि विभिन्न सम्प्रदायका हुन्छन्। म नाथ सम्प्रदायको हुँ, म ब्रह्मचारी हुँ। ऊ निकै जान्ने रहेछ। राष्ट्रयोगी नरहरिनाथको बारेमा थाहा छ? त्यसै नाथ भनेर हुन्छ? उसले कड्किँदै भन्यो। मैले भने, अलिअलि थाहा छ, मेरैतिरको हुनुहुन्छ। पशुपतिमा समाधिस्थल छ, म त्यहाँ पनि बसेको छु। मैले भने, जसरी सिपाहीलाई लडाइँको विकल्प लडाइँ नै हुन्छ, त्यसै गरी जोगीलाई जोगीको विकल्प जोगी नै थियो। जे आउँछ मजाले पचाउँछ, पचाउनुपर्छ, जे माग्छौ त्यही पाउँछौ। हो, मैले जोगी मागेको थिएँ। एउटा लडाइँमा फौज ढुङ्गा तरेर पारी जान्छ। एउटा लडाइँमा फौज डुङ्गा तरेर पारी जान्छ। पारी पुगेपछि कमान्डरले सबै डुङ्गा जलाइदिन्छन्। नाउ नै नभएपछि नदी पार गर्न बिल्कुलै सकिँदैन। जसरी पनि लड्नु छ। जब एउटा मात्र विकल्प बाँकी रहन्छ, मानिस तन मनका साथ लाग्छ, मनसा बाचा कर्मणाबाट लाग्छ। हो, उनीहरूले आफूभन्दा कैयौँ गुणा ठुलो शत्रु जिते, पछि फर्किए। त्यसैले म जोगीको विकल्प पनि जोगी नै थियो। हो, हुन्छन् विभिन्न सम्प्रदाय भन्यो। म हिँड्दै गरेँ, तर कान त्यतै थिए। उसले भन्यो फेरि, यस्तो लक्का जवान छ, कतै गाउँमा केटी फेला पार्यो भने त यसले घोप्टे खेती लगाउँछ। यस्तो जोगीको भर हुँदैन। उसको कुराले म सजग भएँ। यो कुरा त सोचेकै थिएन। यात्रामा निस्केपछि सिकाइ मिल्ने रहेछ। महिला मात्रै भएको घरमा बस्नु भएन, शङ्का गर्छन्। छोपेर ढुट्टो हुने गरी कुटे भने मान्छेलाई सबैभन्दा बढी मान्छेकै डर हुन्छ। 20 मिनेट हिँडेपछि सडक नजिकै घर देखियो। भिक्षा माग्न घरको आँगनमा पुग्नै लाग्दा कुकुर झम्टिन आयो। यो जोगी देख्नै नहुने कुकुरलाई मैले पहिले पनि देखेको थिएँ, सुनेको पनि थिएँ। कुकुर भुक्यो, गाउँमा जोगी आए या चोर आयो। कुकुरको समस्या पहिलेदेखि नै थियो, त्यसैले पहिले नै त्रिशूल तयार पारेको थिएँ। थाहा छैन यसको अरू रहस्य के थियो, तर मलाई भने हिँड्दा लौरोको काम गरेको थियो, कुकुर भगाउने काम पनि गरेको थियो। कुनै जङ्गली जनावरले झम्टिन खोज्यो भने पनि यसको तीखो भालाले घायल गराउन सक्थ्यो। जोगीले त्रिशूल त्यसै बोक्दा रहेछन्। त्रिशूल देखाएको टाप कस्यो। कुकुर डर छेरुवा हुन्छन्, भागेमा मात्र लखेड्ने हुन्। कुकुर त के सानो तिनो बाघै मर्थ्यो। निकै धारिलो थियो त्रिशूल। म सिपाही हुँदा जासुस पनि थिएँ लडाइँमा। त्यो सिपले काम गरिरहेको थियो। भरिसक्के कुकुरलाई फकाउँथे। काठमाडौँ डेरा नजिकै टोक्ने कुकुर थियो। मासु खान दिएँ, त्यसले मलाई टोक्थेन। कुकुरले मद्दत गर्नेको पैँचो तिर्छ, दुःख दिँदैन। भिक्षा लिएर बाटो लागे। भिक्षा छिटो दिए पनि 5-7 मिनेट लाग्ने रहेछ। झन् ढिलो गरे भने त आधा घन्टासम्म लाग्न सक्छ। कतिले त भिक्षा दिँदैनन् भने कोही घर खाली हुन्थे। कसैले एउटाले दिन्थे र अर्को घरले दिन्थेनन्। एउटै घरका परिवारहरू हुँ भन्थे। पारिपट्टि बाक्लै घरहरू देखिए। गाउँको मध्य भागबाट पक्की सडक बगेको। कतै पक्की कतै कच्ची घरहरू छन्। जोगी र माग्नेको लागि फाइदा हुने धेरै हिँड्नु परेन। जोगीले विचार गर्यो, आज यतै बस्छु। बाटोमा घाँसको भारी बोकेको व्यक्ति फेला पारे। उनकै पछि लागे। अब आश थियो बासको। बिरानो ठाउँ कताबाट हो सन्यासी पाहुना पछि लगाएर एकजना आमै बोलिन्। उनले मलाई देखेका थिएनन्। फरक्क फर्किएर पछाडि हेरे र भने, घरमा लिन पर्यो। उनी रोड छोडेर माथि लागे, म पछि लागे। अलिकति माथि पुगेपछि घाँसको डोका राखेर बसे। म पनि बसे। आम्ने सामने भयौँ। घर कहाँ हो, कहाँ बस्नुहुन्छ? मेरो घर जुम्ला हो, म माथिको मन्दिरमा बस्छु। उनले शिरको टोपी झिकेर हातमा राखे र टोपीमा लागेको साना साना घाँसका पातहरू हटाउँदै मतिर हेरे। तपाईँलाई म को हुँ, मरेपछि कहाँ जान्छु जस्तो लाग्छ? यसो हेर्दा सामान्य खालको तर दार्शनिक कुरा सोधे। दर्शनशास्त्रहरूले यसको उत्तर त दिएका छन्। म भने पुरै सन्तुष्ट छैन। यो पाँच तत्त्वको शरीर यसै धरतीमा बिलाउँछ, मुख्य तत्त्व आफ्नो ठाउँमा जान्छ होला।
खासमा त्यो पनि जान्छ कि जाँदैन मलाई थाहा छैन। यति भने मैले। के लाग्छ तपाईँलाई? यो हाम्रो शरीर कपडा हो, पुरानो भएपछि यो फालिन्छ, त्यसपछि के हुन्छ थाहा छ? यो पक्कै पनि आत्मा र परमात्मा बुझेको व्यक्ति हो भनेर मैले सम्हालिँदै भने, यो परम तत्त्व, चेतन तत्त्व परमात्मामा गएर मिसिन्छ। म गुरु खोज्न हिँडेको मान्छे, गुरु जुनसुकै रूपमा पनि फेला पर्न सक्छन्। मलाई एकजना बाबाको आशीर्वाद त छँदै थियो। हातै भगवानलाई चढाएका बाबा पनि भेटेकै थिएँ, त्रिकालदर्शी बाबा पनि देखेको थिएँ। मलाई ठुलो मान्छे हुन्छ, राजाको मानु खान्छ, ज्ञानी ध्यानी हुन्छ भनेकै थिए। अब साधारण रूपमा भयङ्कर बाबा फेला पारे जस्तो लाग्यो। उसले न मेरो कुरा सुने न वास्ता गरे, आफ्नै तरिकाले बोल्दै गए। मानिसहरू अन्जान छन्, भ्रममा छन्, सत्य कुराको ज्ञान छैन। सत्य कुरा भन्यो भने खिसी गर्छन्, अझै पापको दुनियाँमा छन्। हाम्रै पाप पखाल्न परमेश्वर 3 दिनमा बौरिनु भयो, त्यो थाहा छैन। हो, म पनि त्यही परमात्मामा विश्वास गर्छु। मैले यति भन्न नपाउँदै बिचैमा कडाउँदै भने, परमात्मा होइन, परमेश्वर भन्नुहोस्। उसको पारा हेपा थियो। हो परमेश्वर, मैले भने। तर भित्रभित्रै सोचे, यी विखण्डनकारीहरू किन नाममा अल्झिन्छन् होला? उसलाई किन आपत्ति होला? यदि उसलाई आपत्ति हो भने मलाई किन आपत्ति नहोला? मैले किन उसलाई परमेश्वर होइन परमात्मा भन् भनेर किन नभन्ने? के उसले मेरो बारेमा सोच्नु पर्दैन र? खासमा परमतत्त्वमा विश्वास गर्नेहरू न त सम्प्रदायमा अल्झिन्छन्, न कुनै रूपमा, न कुनै शब्दमा। उनीहरू त भन्छन् यी सम्प्रदायहरू ईश्वर प्राप्तिका बाधाहरू हुन्, समाज विभाजन गर्नमा तल्लीन छन्, धर्मले त जोड्न सिकाउँछ, यसरी तेरो मेरो भन्ने नै हुँदैन। यी त कालनेमीहरूले पछि बनाएका पो हुन्। यी पापीहरू एक अर्कामा झगडा फैलाउँछन्, देउता पुज्ने भन्छन्, काटमार गर्छन्, बिचमा लडाउने पनि देउता हुन्छ? यिनलाई कसले जन्म दियो भन्यो भने बाबुआमाले भन्छन्। के थाहा परमेश्वरले जन्म दिनुभएको हो भन्ने। यी शैतानहरू खालि झुटो दुनियाँमा बाँचिरहेका छन्, केही थाहा छैन। उनले अब हिन्दू धर्मलाई गाली सुरु गरे। तिमी मेरो भाइ जस्तो मान्छे, यो मागेर खाने काम बन्द गर, जाऊ प्रभुको पुत्र बन, पापबाट छुटकारा पाऊ। अन्य धामी झाँक्रीको औषधिले एकपटक त सन्चो हुन्छ, फेरि बिरामी हुन्छ, तर प्रभुको शरणमा गएपछि कहिल्यै केही हुँदैन, सधैँको लागि सन्चो हुन्छ। यी मलाई केही पनि भएको छैन, म स्वस्थ छु, आफ्नो ज्यान देखाउँदै भने। अघि तपाईँ भनेका अब तिमीमा झरे। यसरी मागेर नखाऊ, त्यसको पनि भारा लाग्छ। दुनियाँको पसिना किन खान्छौ? जाऊ घरजम गर, बरु यहीँ बस्ने भए हामी मिलाइदिन्छौँ, काम गर, खाऊ, बिहे गर। एकजना यहाँ पनि जोगी थियो, तपाईँको भन्दा कति लामो कपाल थियो, उसको लटामा बस्न पुग्थ्यो, पछि मर्यो। त्यसकै आँगनमा ल्याएर गाडे, दुःख पायो। म पनि धेरैजसो कुरामा सहमत नै थिएँ। हजुरको कुरा चित्त बुझ्यो, साँच्ची नै हजुरको कुरामा दम छ। मेरो त न कतै जाने ठाउँ छ, न कसैलाई चिनेको छु। म त भिक्षा माग्दै हिँड्ने मान्छे, अझ मलाई यो भिक्षाको पनि भारा लाग्छ भन्ने थाहा थिएन। धन्यवाद हजुरलाई। साँझ पर्न लागिसकेको थियो। उसका केही कुरा चित्त त बुझेका थिएनन्, तर पनि आजको रात बस्न पाइन्छ कि भन्ने आश थियो। त्यसैले हल्का मस्का लगाएँ। थाहा थिएन कसैले बस्न दिन्छन् या दिँदैनन्। माघको जाडो सम्झेरै तर्सिने। अब उसलाई फकाउने मनसायले भने, आज म हजुरको घरमा बस्छु। अघिसम्मको दार्शनिक एक्कासी अनुहार बिगारे। म एक्लै छु, छोराछोरी काठमाडौँमै छन्। मान्छे दर्शनमा मात्र हो सहज हुने, जब आफ्नो पालो आयो भने त तर्कन खोज्छ। म पकाउँछु नि, मलाई पकाउन आउँछ। म छोड्ने हालतमा थिइनँ। होइन भाइ, म व्रत बसेको छु 45 दिनको। मैले अझै पनि उसको मनसाय बुझ्दै गएँ। ए त्यसो भए भिक्षा लिएर जान्छु नि त। उसलाई अलि सजिलो अप्सन दिएँ। होइन, फेरि आउनु, मेरो घर धेरै टाढा छ, अझै 1 घन्टा लाग्छ। माथि एउटा दुईटा मात्रै घर छन्, यी तल हेर्नुहोस् त कति बाक्ला घर छन्, धेरै दिन्छन्, ठुला ठुला बिल्डिङ छन्। होइन, भाइलाई भिक्षा नदिने चाहिँ होइन है। उनी पन्छिँदै गए, म पछ्याउँदै गएँ। तर पनि अब कति धेरै सताउनु भनेर उठे। अघिसम्म आत्तिएका मान्छे अब ठुलै बन्धनमुक्त भएको जस्तो देखिए। म तल फर्किएँ। साँच्ची भाइ के थरी हो? अब सित्तैको गफ गर्दै थियो। अघिको गफ अलि भारी थियो, केही दिनुपर्छ कि भन्ने पिर थियो। म पनि टक्क अडिएर भने, साधुको कुनै थर हुँदैन, भए पनि त्यागिन्छ। म बिदा भएँ। कुनै घर खाली थिए, कुनै घरले भिक्षा दिँदैन थिए, कुनैले भन्थे त्यो पल्लो घर हाम्रै हो। एकजनाले भन्यो, यत्रा हात पाखुरा छन्, काम गर्न छोडेर मागेर खान्छ, के जोगी बनेको होला, खुरुक्क काम गरेर खानु नि। अर्की आमाले भनिन्, ठगहरू त भइगया, लाज पनि नमान्ने। माग्ने त सुनिसकेको थिएँ, अब ठग पनि बनाए। हस्, जे भन्छौ भन, तम्रै भलो होस्। सडक छेउको बेन्चमा मानिसहरू बात मार्दै थिए। म नजिकैको घरमा भिक्षा माग्न थालेँ। यस्तो जोगीको भेषमा चोर पनि हुन्छन्। अस्ति पारी गाउँमा चारजना नक्कली जोगी आएका रहेछन्। उनीहरू त छोरीचेली बेच्ने पो रहेछन्। गाउँलेले मरसान्न हुने गरी कुटे र पुलिसलाई धङधङी मात्रै बुझाएछन्। धन्नै मारेका कुटेरै। यो कुरा सुनेर मुटु चिसो भयो। मलाई पनि यसै गरी कुटे भने। जोगी हुन आएको पो हो, मार खान त आएको थिएन। तर समाजको ऐना भने देखिँदै थियो। चामलले झोला भरिँदै गयो। चामल त धेरै होइनन्, तर आधा जति त मेरो ओढ्नेले नै ओगटेको थियो। त्यहाँभित्र हल्का पुलर राखेको थिएँ। मुखमा मास्क थियो। भर्खरको जोगी रहेछ, माग्न लाज मानेर मास्क लगाएको होला, पाको व्यक्तिले ठुलै स्वरमा भने। उनीहरू अलि धेरैजना जम्मा भएका थिए। कस्तो हेपा भावले हेरे। मन खिन्न भयो। हेर्दा पाका बुढाहरू छन्, तर के पाराले भनेका होलान्। एकछिन सोच्न बाध्य भएँ। तिनीहरूले ठिक भने या बेठिक भने थाहा भएन, तर मलाई चाहिँ ठिक लागेन। म त्यो घरबाट पल्लो घर गएँ। चारजना तरुनी रहेछन्। एकजना कपाल कोर्दै मिलाउँदै थिइन्। अलोक निरञ्जन। उनीहरू मतिर हेरेर खितित्त हाँसे। त्यसपछि जिस्काउन थाले। एकजना सानी बहिनीले भनिन्, भैया कहाँ से आए हो? दूर से। फेरि सोधिन्, कितने दूर? यति सानी नानी नेपाली राम्रो बोल्न नजान्ने, हिन्दी कति राम्रो। सायद सिरियलको कमाल होला। त्यसपछि अर्कीले पनि कनीकुथी बोलिन् हिन्दी, शादी किया है? मैले भने, नहीं, सन्यासी शादी नहीं करते। फेरि गलल्लै हाँसे सबैजना। मैले पानी मागेँ इसाराले। सानी बहिनीले पानी पनि अलग्गै दिइन्। म पानी पिउन लागेँ। उनीहरू आफू आफू कुरा गर्न थाले। हेर, भर्खरको छ, यसलाई पनि आपद हुँदो हो। हेर्न हामीतिर छड्के आँखाले हेरेको, मन कुटुक्क खाएको होला। कि त लैजा यसलाई, तेरो बुढो अब आउने कहिले हो खै? अर्की बेला बेलामा मतिर हेर्थी अनि भनी, छ्या जैरी, के भनेको त्यसो? के भएको छ र? हुँदा खाँदाको त छ नि। सामान सामान होला के रे? अलि फोहोरी छ, गनाएको छ, नुहाउन लगाए भइगयो नि। तेरा बुढा विदेश गएको पनि धेरै भइसक्यो, घर पनि एक्लै छ, थाहा हुँदैन, जोगी आयो, बास बस्यो, गयो। म भने पारीतिर हेर्दै बसेँ। उनीहरूले सोचे मैले नेपाली बुझ्दैन। एकजना टपक्क मिलेको शरीर भएकी, तल लुज ट्राउजर लगाएकी, उचाइ 5 इन्च जतिकी, अनुहार गोरो, ज्यान अलि मोटो थियो। उठेर सोधिन्, के के दिनुपर्छ? सबैभन्दा जेठीले भनिन्, अलिकति चामल र 5 रुपियाँ दे न। उनीहरू छिल्लिँदै गफ गर्दै थिए। म नसुनेको जस्तै गर्दै थिएँ। साँच्ची है, कति गाउँमा त एक्लै फेला पार्छ होला है यसले। अनि के गर्छ होला? बाहिर पो फोहोरी हो त, भित्र त सफा छ नि, झन् देशी पो त। हैट, कडा रहेछन् छिल्लिन। कति कुरा त सुन्न मिल्ने तर भन्न नमिल्ने। अर्की कुरै कुरामा मक्ख पर्थी र टोलाउँथी। भिक्षा लिएर आइन्। भिक्षामा चामल र 10 रुपैयाँ थियो। म त्यहाँबाट अगाडि बढेँ। ठुलै पक्की घर थियो, माथिदेखि तलैसम्म। तल पक्की सडक सम्म जोडिएको घर। बुढी आमा र भर्खरकी बहिनी छतमा थिइन्। अलोक निरञ्जन, मैले भने र साइडमा गएर बसेँ। हजुरको घर कता पर्छ? जोगीको घर हुँदैनन् नानी। त्यसो भए हजुरले भनेको लाग्छ हो? उनले उत्साहित हुँदै भनिन्। लाग्छ, राम्रोसँग पढ, मेहनत गर, एक दिन सफल हुनेछौ। धेरैले उपेक्षा गरेका भए पनि उनले सदा सहायता देखाइन्। आज यतै बस्नुहोस्। उनको अनुहारमा चमक थियो। गोलो बाटुलो हँसिलो अनुहार। को को हुनुहुन्छ? बुवा, मम्मी, हजुरआमा सबै छौँ। घरमा छोरा मान्छे पनि रहेछन्, यतै बस्न पर्ला। म भिक्षा नमागी हिँड्न सुरु गरेँ। म माथि गाउँ भिक्षा मागेर आउँछु, यतै बस्ने गरी। नानीले हुन्छ भनिन्, तर एकैछिनमा भनिन्, होइन आउनुहोस्, भिक्षा त लिएर जानुहोस्। पछि आए पनि। बीचमा हजुरआमाले खासखुस गर्दै थिइन्। सायद काफा कटाउन खोजिन् होला। उनी हजुरआमालाई फकाउँदै थिइन्। प्रष्टै थाहा हुन्थ्यो हजुरआमा जोगीलाई बस्न दिने आमा सहमत थिइनन्। नानी कति कक्षामा पढ्छौ? 7 कक्षामा पढ्छु। तुरुन्तै चामल र पैसा लिएर आइन्। 20को दुईवटा र एउटा 10को गरेर रु 50। अहिलेसम्म 10सम्म मात्र भिक्षा प्राप्त थियो। पछि आउँछु हस्। उनले टाउको हल्लाउँदै हस् भनिन्। नाम पनि सोधे। उनले भनिन्, देवका। एकजना पाहुना बसिरहेका रहेछन्। म पनि पुण्य कमाउँछु भन्दै भिक्षा उनैले दिए। चोर फटाहा पनि आउँछन् भेष बदलेर। पल्लो घरको यो जनाउ घन्टी सुनेर त्यता गइन। साँझ पर्न थाल्यो। तल सडकमा झरेँ। पसलहरू थिए। के को साँझतिर भिक्षा मागेको? म पनि रोकिएँ। मलाई साँझ भिक्षा माग्नु हुँदैन भन्ने थाहा थिएन। यत्रो जवानीमा भिक्षा माग्ने, दिनमा 800 रुपियाँ आउँछ, काम गरी खानुपर्छ। ऊ पर सडक बनाउँदैछन्। उनले हल्का पिएका थिए। पसलकोमा सम्धि भन्दै थिए। आज हजुरकोमा बस्छु, भोलिदेखि म काम गर्छु। बुढा फर्सादमा परेछन्, तर्किन थाले। घरमा बुढी बिरामी छ, खाना बनाउने कोही छैन। म बनाउँछु, मलाई सबै काम आउँछ। म जुन घरमा बसे पनि काम गर्छु। मलाई सुत्ने कपडा पनि चाहिँदैन। सानो कम्मल यही बोकेको छु, भुइँमै सुतिहाल्छु। बुढाको सातो गयो। अब यो जोगीले छोड्दैन भन्ने भएछ। पिसाब फेर्न जाने बहाना बनाएर टाप कसे। रक्सीले पनि छोडिदियो। ठुला ठुला गफ गर्न र जिम्मेवारी बोक्ने अलग कुरा हो। भन्न पो केही लाग्दैन। अब अघिको नानीको घरमा पुगे। घर लामो थियो, तल रोडतर्फ पसल थियो। म माथि नगएर पसलमा गएँ। नानीलाई दुःख दिनुभन्दा ठुला मान्छेसँग कुरा गर्नु पर्यो। लगभग 40 वारपारका एकजना तन्नेरी काउन्टरमा बसेका काम गर्ने मान्छे पनि रहेछन्। मैले भने, यो घरकै पसल हो? उनले हो भने। त्यसो भए माथिबाट अघि भिक्षा लगिसके, के छ, बास बस्न मिल्छ होला? घर पक्कै पनि ठुलो छ, तर अलि समस्या छ। 7 जना स्टाफ छन्। हाम्रो परिवार सबै प्याक छ। अब सन्यासीलाई हुँदैन भन्न पनि गाह्रो। म के गरौँ? म चुप बसेँ। त्यतिखेरै नानी आइपुगिन् आफ्नै दौतरी लिएर। आउँदा बित्तिकै खुसी भइन्, मेरो नजिकै आइन्। अर्की नानीले डरले आइनन्, अलग्गै बसिन्। पसलमा सामान आफै झिकिन्। मलाई भनिन्, हिँड्नुहोस् जाउँ, हजुरलाई खाना बनाउँछौँ। आज मेरो व्रत छ, खाना पर्दैन, तिमी जाऊ, म अहिले आउँछु। यो उनका बाबुले पनि सुनुन् भन्ने थियो। खाना नखाएपछि सुत्न मात्र भए पनि त देलान् कि भन्ने आश। पेटका मुसा दौडिएका थिए। भोक नभएको कहाँ हो र। नानीहरू गए, कतै पाउनु भएन भने आउनुहोला, उसले भन्यो। अब म पनि दबाब दिन आएको होइन, किन पिरमा पार्नु। म उठेर गएँ। पर कतै दिन्छन् कि कसैले दिएनन्। दुई युवक फेला पारेँ। एउटाले भन्यो, मेरो घर यहाँ होइन। अर्कोले भन्यो, बास त मिल्थ्यो तर धेरै टाढा छ, आधा घन्टा लाग्छ। आधा त के, म 2 घन्टा पनि हिँड्छु। उसले बहाना बनायो, म साथीकोमा जान आएको। दिए जस्तो पनि गर्न चाहने, तर अन्तिम भयो भने भाग्ने। आफूलाई सहयोगी पनि देखाउनु पर्ने, तर सहयोग बिना। फर्निचरमा पुगे। फर्निचरभित्र तराईका दुईजना थिए। मैले तराईको प्रशंसा गरेँ। तराईमा बाबाजीलाई सम्मान गर्दा रहेछन् भने मेरो अनुभव पनि थियो। भर्खरै तराईको आहाके हालखबर कति छी भने। हल्का हल्का बाङ्गो टिङ्गो मैथली बोले। उसले भन्यो, मेरो घर सर्लाही हो, म मैथली बोल्दिनँ, बुझ्दिनँ। मैले भने, यहाँ एक रात गुजार्न पाइन्छ कि? मसँग ओढ्ने छ, यतै बाहिर भए पनि हुन्छ। अघि उसको ठाउँको प्रशंसा सुन्दा मक्ख परेको अहिले रिसाउँदै भन्यो, कहाँ हुनु, यहाँ मिल्दैन, बरु पार्टीमा गएर सुत्नुहोस्। झलक्क सम्झे, पहिले पहिले जोगी आउँदा सम्मान गरेको, घर घरमा बोलाएको, तर त्यही सोचेर म जोगी बने। अहिले सबैभन्दा बढी सुत्न नपाउने, पहिलाको ठ्याक्कै उल्टो। रोडको साइडमा पाताले छाएको पार्टी रहेछ। खासमा खुट्टा टेक्ने र बस्ने मात्र मिल्ने। म गएर बसेँ। चारैतिरबाट चिसोले हान्यो। लोडसेडिङ हुँदा बत्ती जान्थ्यो, तर प्रतीक्षालयमा सोलारको लाइट थियो। हमेसा पानीको बोतल या तुम्ले साथमा राख्ने बानी थियो। जोगी हुँदा त्यो पनि हट्यो। भाग्यवश अगाडि गेटबल रहेछ। एकजना महिला पानी भर्दै थिइन्। म गएर त्यो पानी पिएँ। गेटबल घुमाएर धारा बन्द गरेँ। मैले सोचेको थिएँ मलाई त्यसरी पार्टीमा सुताउँदैनन् होला। म जोगी हुँ, साधु हुँ। जुन समाजमा साधुको सम्मान हुँदैन त्यो समाजको प्रगति हुँदैन। यस्तै यस्तै थिए मेरा मनका पढाउ।
यो म जन्मे हुर्केको समाजको शिक्षा थियो। दान पुण्य धर्म त्रिमार्ग थिए। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अर्थात् व्यासले 18 पुराणको रचना गरे। त्यसको मुख्य सन्देश भनेको परोपकार नै पुण्य हो र अर्कालाई मन वचन र कर्मले पीडा दिनु पाप हो। पसलले मलाई देखे होलान्, लिन आउँछन् कि भन्ने आश थियो। मैले देखेको समाजमा साधु सन्तलाई निकै सम्मान गर्थे, त्यही सोचाइ अझै पनि थियो। मभन्दा अगाडिको पसलले भिक्षा त दिएन, के बोलाउँथ्यो, तर कतै नपाए आउनु भन्नेले मलाई बोलाउँछ कि भनेर धेरै समय भइसक्यो। अब भने म पसलमा गएर हेरेँ, सटर बन्द थियो। बिस्तारै बत्ती निभ्दै गए। पिपलको झरेको पात जम्मा पारेँ, पाटीमा राखेँ। पछाडिको तसरिफ अड्ने भाग हल्का तातो भयो। सडकमै भएकोले यातायातका साधनहरू चलिरहेका थिए। एउटा बोलेरो आयो र हर्न बजायो। उसले मलाई जान्छ कि भनेको थियो। त्यो घरको अझै आश लागेको थियो। माथि घरबाट म बसेको देखिन्थ्यो। आउँछन् कि भन्ने आश थियो। त्यो आश त हो लागिरहँदो रहेछ अन्तिम दमसम्म। त्यसैले भनेका होलान् सायद सास रहन्जेल आश हुन्छ। माघको जाडो, हिमाली जिल्ला, पटक पटक पिपलको पात हल्लिन्थे। पिपलको पातसँगै मेरो मुटु पनि हल्लिन्थ्यो। पिपलको पात बज्नु मन बज्नु थियो। पिपलको पात बज्दा हावा आउँथ्यो, हावाले चिसो ल्याउँथ्यो, चिसोले मुटु हल्लाउँथ्यो। खुट्टाभित्रका नली दुख्न थाले। कतै ब्लड जाम भयो कि जस्तो हुन्थ्यो। अहिलेसम्म डराएको थिएन, अब भने डर लाग्यो। जोगी नै किन नहोस्, मर्न डर नभएको र रहर भएको त को होला र? जिजीविषा बिनाको प्राणी कमै होलान् यस धरतीमा। थोरै भस्त्रिका सिकेको थिएँ, त्यसैले शरीर तताउँथ्यो। अब त्यसैको अभ्यास गर्नुपर्ला। एकछिनमा एउटा कुकुर आयो, मतिर रिसाएर हेऱ्यो। सायद उसको ठाउँ मैले अकुपाई गरेको होला। मेरो हातमा त्रिशूल नभएको भए त्यो सिधै आउँथ्यो कि? जोड त गर्थ्यो, तर मेरो हातमा हतियार देखेर अन्तै गयो। एकछिनपछि फेरि आयो, मतिर आँखा फर्काउँदै गयो। सायद अब यसले यो ठाउँ छोड्दैन सोच्यो होला। खानाको भन्दा सुत्नको चिन्ता हुँदो रहेछ। अब सायद 12 बज्यो होला। अलि जाडो कम भयो। कुकुर भने 15 मिनटको अन्तरालमा भुकेर हैरान गर्थे। मलाई चारैतिरबाट देखेका थिए। सधैँ भुक्ने कुकुर हुन् कि या मैले तिनीहरूको बस्ने ठाउँ खोसेकोले रिस पोखेका हुन्। पानी पिउन गए पनि भुक्थे, खुट्टा निदाएर उभियो भने पनि भुक्थे, बस्यो भने पनि भुक्थे। हुन त यिनको जोगीसँग पुरानै दुश्मनी हो कि खै, खुब भुक्छन्। त्यसैले पो हो कि जोगीले त्रिशूल बोकेको। अब भने मैले झोला खोलेँ, बिस्तारै मुनिको पातलो ब्ल्याङ्केट झिकेँ, अलिअलि चामल पोखिए, पैसा र चामल भित्र राखेँ, ब्याग माथि बसेँ। टेकाउने भाग आइस जस्तै थियो। शरीर पिरो पिरो भयो। एकपटक ओढ्ने ओढेन। अलिकति जाडो सह्यो भने पछि सजिलो होला। माथितिर हिउँ पनि परेछ। अब भने पातलो ब्ल्याङ्केट सबको हालेँ। यति धेरै मजा आयो कि संसारमा सबैभन्दा प्यारो यही थियो। यो आनन्द पनि सापेक्ष हुँदो रहेछ। एउटा कम्मल ओढ्दा पनि यस्तो आनन्द आयो। खुल्ला आकाश, पातलो कपडा थियो। माथि लेकमा हिउँ परेको मौसम। हिमालको हिउँले यहाँ सातो लगेको थियो। घरिघरि लाग्थ्यो बेकारमा जोगी भएछु। गाडीहरू आइरहन्थे। एउटा गाडी समातेर फर्कौँ कि जस्तो पनि लाग्थ्यो। तर अगाडि सपना थियो जोगीको, जसरी भए पनि पार गर्ने अठोट थियो। सबै मान्छे यस्तै खराब नहोलान् नि, भोलि अर्को गाउँमा त सुत्न देलान् नि। चामल झिकेँ खान्छु भनेर। केटाकेटी हुँदाको देउसी भैली सम्झेँ। घैयाको धानको चामल दिन्थे। लहरी घैया मगमग बसाउँथ्यो, गुलियो हुन्थ्यो। आधा चामल त भैलेराले चपाएरै सकाउँथे। दाजुहरू अझै गाली गर्नुहुन्थ्यो, चामल खाएर नसकाऊ भनेर। चामल लामा लामा पनि थिए, मसिनो चामल धेरै थिए। चपाउन थाले, यसले जाडो पनि भाग्थ्यो। भोग मिठो कि भोजन मिठो? भोकै मिठो हो कि? चामल मिठो खालको रहेछन्। किनेका चामल र लोकल चामल बराबर जति रहेछन्। घरिघरि मोबाइल हेर्ने बानी अहिले त केही छैन। समयको लागि आकाशमा तारा हेरेँ। आमाले सिकाएको घडी, आकाशे घडी, तीन तारे, उज्यालो हुने तारो आदिको बारेमा ज्ञान थियो। अझ पला र घडी पनि ज्ञान थियो। 7 श्वासको एक पला, 60 पलाको एक घडी। मनमा नै सम्झेँ, सत्य र झुट पनि नियतिको गुलाम हुँदो रहेछ। एकजना ऋषि ध्यानमा बसिरहेका थिए।
एकजना मान्छेलाई चोरले लखेट्दै ल्याए। त्यो मानिस ऋषिको शरणमा पर्यो। ऋषिले त्यसलाई लुक्ने जग्गा बताइदिए। त्यो मानिस गएर लुक्यो। तुरुन्तै चोर पनि पुग्यो। उसले सोध्यो, त्यो भाग्दै आएको मानिसलाई देख्नुभयो? ऋषिले बताइदिए। चोरले त्यो मानिसलाई मार्यो। ऋषिको सत्यले त्यो मानिसको ज्यान गयो। अब के यो सत्य सत्य हो या के हो? धर्म रक्षार्थ कुनै अरू बाटो नभए झुटको पनि सहारा लिनुपर्छ भन्ने युधिष्ठिरले गरेका थिए। चाणक्यको कुरा मानेको छु। योजना, उमेर र धन गोप्य राख्नु हो रहेछ। त्यसैले मैले उमेर र योजना गोप्य राख्ने गरेको छु। पहिले योजना भन्दा मैले भन्दा अरूले त्यो प्रयोग गरे। मैले त्यो पनि अनुभव गरेको छु। तर धन त के गोप्य राख्नु? हुन त धन नै गोप्य राख्नुपर्ने रहेछ। यदि तपाईसँग धन छैन भन्ने थाहा पायो भने चरा मुसा कसैले पनि वास्ता गर्दैन। जहाँ अन्न हुन्छ त्यहीँ मुसा जान्छ र त्यहीँ मुसा खानको लागि सर्प जान्छ। नयाँ ठाउँ, नयाँ बस्ती, नयाँ अनुभव। कतिखेर झ्याप्प निदाउँदो रहेछु, तर अनुमान गरेको झप्की मात्रै हो, तुरुन्तै बिउजिन्थे। मेरो अवचेतन मनलाई भनेको थिएँ, निदाउनु हुँदैन। उसले पनि मानेको थियो। बिस्तारै तीन तारा देखेँ। पूर्व दिशाका ताराहरू अलि मलिन हुँदै गए। उज्यालो हुन थाल्यो। अब आस पलायो। गाउँका मान्छेले पछुतो मान्छन् होला। एकजना सन्यासीलाई रातभर पार्टीमा सुताइयो। कसैले चिया पिउन बोलाउँछन् होला। अह, कसैले बोलाएनन्। महिलाहरू कुचो लिएर घर आँगन सफा गर्न थाले। म भने केही समय अझै त्यहीँ बसेँ ताकि अरूले पनि देखुन्, एकजना जोगीलाई बाहिरै राख्यौ भनेर महसुस गरून्। कसैलाई केही मतलब थिएन। सायद माग्ने र जोगी एउटै सोचे होलान्। मलाई कुन घरले कति भिक्षा दियो सबै थाहा थियो। सबै घर गने। 34 घरमा भिक्षा मागेछु। त्यो मध्येमा 9 घरले दिएनन्। 5 घरले खाली चामल मात्र दिए। एक घरले 50 अनि एक घरले 30, अरू सबैले 10 र 5। पानी पिएँ, लागे बाटो। अब यो गाउँमा बस्न मन लागेन। अर्को अलि टाढाको गाउँ गएँ। अब यहाँको चलनले के भन्यो भने यहाँ जोगी नबस। पहिलेको जस्तो रहेन समाज। यी समाजका अब्बल संरचनाहरू बिग्रँदै गएका रहेछन्। अब शौचालय प्रयोग गर्न दिने कुरै भएन। जोगीलाई भित्र पस्न त दिएनन्। अलि अप्ठ्यारो भयो। बाहिरै शौच गर्न आकाशे टोयलेट थियो। शौच सके, प्रक्षालन गरे, मुख धोएँ, शुद्ध बने, पैसा कमाएको छु। पसल देखेँ। चाउचाउ पकाएको कति हो? पैसा सोधेँ। रु 50 हो बाबा। मनमा नै सोचेँ, 20 रुपियाँको चाउचाउ, तातो पानी हालेको 30 रुपियाँ। चाउचाउ अझ होलसेलमा त 15मा आउँथ्यो। यो अलि टाढा भएर 20 भयो होला। जे होस्, हामी नेपाली छिटै धनी बन्न खोज्छौँ, तर धनी बन्दैनौँ। We are cheating each other. हामीलाई एकले अर्कोलाई धोका दिन तल्लीन छौँ। अरूभन्दा म छिटो धनी बन्छु भन्दा बन्न सकिएन, बरु देश गरिब बन्दै गयो। देश बनेर म बन्छु होइन, म बन्छु, देश त अरूले बनाइदिउन्। अब अरू कुरा छोडौँ, चिन्ता लिनेले त लिएनन्, अब जोगीले चिन्ता लिएर के होला? हेरौँ, कुन चिन्तनबाट केही पत्ता लाग्यो भने त्यसलाई समेटौँला। जब जब नैतिकताको खडेरी पर्छ, जब जब समाजमा कुरीतिहरू बढ्दै जान्छन्, तब तब कोही छोरा जन्मेला र जम्मै अत्याचार, पापाचार, कुरीति र कुसंस्कार हटाउला, नत्र प्रकृतिले नै आफ्नो अवस्था सुधार गर्ला। म जोगीलाई त यति चिन्ता छ मेरो देशको भने साँच्ची अरूलाई झन् कति चिन्ता होला।